नेक्स्ट बुकमा तपाईलाई स्वागत छ। कविता राईको उपन्यास गुरु सुन्दै आइरहेका छौं। आजको अंकमा बैठक अध्याय सुन्दैछौं। बैठक। कृष्ण सरको अनुपस्थितिले स्कुलमा निकै हलचल ल्यायो। केही दिन सन्नाटा नै छायो। हेड सर र अध्यक्षले सल्लाह गरे, केही दिन पर्खौं, सर टुप्लुक्क आइहाल्छन् कि। उनीहरूको अनुमानमा आशा पनि थियो। कृष्ण सरका धेरैवटी बुढी थिए रे, अंश मिलाउन नसकेर भागेका रे, कोही यसो भन्थे। लेगुवामा गाडी जाँदै थिए रे कृष्ण सर, कोही खबर ल्याउँथ्यो। हलेसीमा पो पुगेका छन् रे कृष्ण सर, कसैले सुनाउँथ्यो। कृष्ण सरलाई कोरोना भाइरसले भेट्यो रे, कोरोना लागेर कृष्ण सर मरिसके रे। हल्लामा विविधता थियो। कृष्ण सर किन हराए? खोजी हुनुपर्छ। स्कुल प्रशासन किन मौन बसिरहेको छ? विद्यार्थीहरू आन्दोलन गर्न थाले। कृष्ण सरको खोजी नगरेर प्रशासनले किन बुझ पचाइरहेको छ? कारण के हो? कृष्ण सर यसरी हिँड्नुमा हेड सरको कुनै संलग्नता हुनुपर्छ। अभिभावकले शंकै शंका व्यक्त गर्न थाले। कृष्ण सरको बहिर्गमनले ठूलो रूप लिने अवस्था देखियो। अध्यक्ष दिलभक्त र हेड सर ध्रुवले सल्लाह गरे, समस्याको रूप विकराल हुनुभन्दा पहिले नै यसको निवारण हुनुपर्छ। पेन ड्राइभमा भएको डकुमेन्ट प्रिन्ट गरे हेड सरले अनि डाकियो अभिभावक भेला। अनौपचारिक कार्यक्रम। अतिथि ड्यासमा सबै शान्त र स्तब्ध। दर्शक दीर्घमा कानेखुसी गर्नेहरूको मात्रा बढी। अतिथि आसन ग्रहणपछि अध्यक्ष दिलभक्तलाई सम्बोधन गर्न हेड सरले मञ्चमा आमन्त्रण गर्दै थिए, तर एकजना अभिभावक उठेर औंला उठाउन थाले। भने, मलाई यो गरिमामय सभामा बोल्न मन लागिहाल्यो, माफ पाऊ। यो स्कुलमा विगत वर्षदेखि जुन प्रगति भइरहेको छ त्यसमा कसैको आँखा परेको हुनुपर्छ। राष्ट्रमै समस्याको रूपमा देखिएको गणित विषयमा यो स्कुलले सधैँ उत्कृष्ट अङ्क ल्याइरहेको छ। जुन सरको यो स्कुलमा प्रवेश भयो त्यो दिनदेखि यो स्कुलले पछाडि फर्केर हेर्नु परेको छैन। आज तिनै शिक्षक यसरी हराउँदा यो के को ल्याङल्याङ हो? दर्शक दीर्घबाट पर र ताली बजियो। हो, सही हो यो कुरा। यत्तिका दिन कुरा किन चुपचाप राखियो? अर्का एकजना कड्किए। दर्शक अभिभावकहरू गानाङ गुनुङ आफै एकअर्कामा हल्ला गर्न थाले। बसेको ठाउँबाट सबै जराकजुरुक उठ्न पो लागे। स्थितिलाई सम्हाल्न धौधौ पर्यो। अध्यक्षले माइकबाट सबैलाई धैर्य गर्न आग्रह गरे। भने ड्यासमा बसेका राजनीतिक दलका प्रतिनिधि, विद्यालयका शिक्षकहरू, हेड सर सबै दर्शक दीर्घमा ओर्लेर सबैलाई आफ्नो ठाउँमा बसाए। स्थिति केही साम्य भएपछि अध्यक्षले सबैलाई सम्बोधन गर्दै भने, उपस्थित अतिथिगण, सम्पूर्ण अभिभावक र विद्यालय परिवार, यहाँहरू जति दुखी हुनुहुन्छ हामी पनि त्यति नै दुखित छौँ। यहाँहरू जे कुराको खोजी गर्न चाहनुहुन्छ हामी पनि त्यही चाहन्छौँ। हाम्रा आदरणीय गुरु कृष्ण सरको बारेमा उहाँ स्कुल नआएको दिनदेखि नै जसरी यहाँहरू अनभिज्ञ हुनुहुन्छ हामी पनि त्यस्तै छौँ। मोबाइल, सरसामान सबै कोठामै भएको तर उहाँ चाहिँ नहुनु भएको पनि हामी सबैले सँगै हेरेकै हौँ। उहाँले अन्तिम पटक कोसँग कुरा गर्नुभयो भनेर हेर्नका लागि उहाँको मोबाइलमा न कुनै सम्पर्क नम्बर छ न कुनै कल डिटेल नै निकाल्न सकियो। प्रविधिमा दक्ष कृष्ण सरले सबै कुराहरू मेटाएर जानुभएको छ। उहाँको ल्यापटप पनि पासवर्ड खोल्न नसकेको हामी सबैलाई थाहा छ। हार्ड डिस्क निकालेर हेरियो तर खाली पाइयो। अब भन्नुहोस्, के आधारमा हामीले उहाँको बारेमा यहाँहरूलाई नयाँ जानकारी दिउँ? अध्यक्षको मन्तव्य हुँदै गर्दा अघि कड्कने अभिभावक स्तब्ध हुन थाले। पुरै कार्यक्रममा सन्नाटा छायो। फेरि लामो सास फेरेर अध्यक्ष बोले, आदरणीय महानुभावहरू, अब हामीहरूसँग एउटै विकल्प छ। सबैले आशाले अध्यक्षलाई हेरे। कृष्ण सरले छाड्नु भएको एउटा पेन ड्राइभ र त्यहाँ भएको डकुमेन्ट हो, त्योभन्दा अरू कुनै पनि दसी हामीसँग छैन। त्यसैले आज यो सबैको उपस्थितिमा सबैले सुन्ने गरी सो पढेर सुनाउन म हेड सरलाई आग्रह गर्दछु। यो कृष्ण सरले नै लेखेर छाडेको हो भन्ने पक्का के छ र? जसले पनि लेख्न सक्छ नि। मलाई यसमा पूर्ण विश्वास लाग्दैन। एकजना अभिभावक फेरि कड्किए। पहिले सुनाउ न अनि भनौला गरौँला अनुमानका कुरा, अध्यक्षले भनेपछि हेड सरले प्रिन्टेड डकुमेन्ट पढ्न थाले। हेड सरले प्रत्येक पानाहरू पढ्दै गए। उपस्थितिहरूले उत्साहपूर्वक सुन्दै गए। सिंहावलोकन। जिन्दगीभित्र जिन्दगी खोजेर नै मानिसको जीवन बितिरहेछ।
तर अब थाकेर पनि थाक्यो जीवन, पाकेर पनि पाक्यो जीवन। यसको आकार छैन न सिमाना। जीवनको साकार रङ छैन। हजारौं नाइल काटिसक्यो होला सरल रेखामा। बगेको खोला जस्तै फर्किन नसकिने अविश्रान्त यात्रा जिन्दगीको कहाँ टुङ्गिने हो पत्तो छैन। जीवित छन् बरु बोकेर ल्याएका आफ्नै शरीरका घाउखतहरू, समयको घनले हिर्काएका अनगिन्ती निलडामहरू, संसाररूपी रङ्गमञ्चमा गरिएका अभिनयहरू, अनि कहिले छोड्न नसकिने आफैलाई पछ्याइरहिने आफ्नै छाया प्रतिबिम्बहरू।